साली नदी भ्रमणमा मैले जे देखिरहेको छु तपाईँमा चाहिँ प्रत्यक्ष दर्शन गर्न गरिरहेको छु। अहिले साली नदी चाहिँ दर्शन गर्ने समय नभएको पनि साली नदी प्रत्यक्ष यसरी गरेका छौँ। तपाईँको यहाँ मन्दिर अहिले निर्माण भएको छ, नयाँ मन्दिर हो यसरी। अनि उतापट्टि कुटी चाहिँ गोमाको कुटी उता छ भने महादेव त्यहाँ चाहिँ शिवलिङ्ग बनाइएको छ। नुहाउनको लागि पानीको व्यवस्था यहाँ गरिएको छ। यो चाहिँ पोखरी हो, साली मेन नदी, साली नदी भनेको यही नै हो। अब तपाईँको माथि रोडमा निस्किनको लागि यसरी भर्याङ खुड्किलो चढ्दै जानुपर्ने हुन्छ। यो निर्माणाधीन मन्दिर हो। यो चाहिँ श्री माधव नारायण श्रेष्ठ व्रत कथा हो।
ए अगाडि पनि गर्नु न।
अब यो अहिले नयाँ बन्दै गरेको मन्दिर है। यो पुरानो मन्दिर माथिको, यता पछाडिपट्टि धर्मशाला, बगैँचा, इँटहरू धेरै नै स्तर उन्नति गरिएको छ। योभन्दा अगाडि मैले साली नदीको मेलाको समयमा लिएको थिएँ र त्यस समय त्यति धेरै भिडले गर्दाखेरि यसरी प्रष्ट रूपमा भिडियो लिन सकेको थिएन। हेर्नुहोस्, चारैतिर मैले क्यामेरा घुमाएर गरेको छु। यो मेन मन्दिर, विश्राम स्थल। क्रमिक रूपमा उकालो लाग्दै जाँदाखेरि सङ्कल्प गर्ने ठाउँ, बत्ती बाल्ने ठाउँदेखि लिएर मन्दिर प्रवेशद्वार, विश्राम स्थल, स्तम्भ, यो चाहिँ स्तम्भ भएको स्थान भयो। स्तम्भभन्दा उता तल कुण्ड बन्दैछ। हेर्नुहोस्, धेरै नै अहिले विकास भइरहेछ यता। यसरी यो माथिबाट हेर्दाखेरि यसरी।